भयो त? ढिलो पर्यो।
ठिक्क रोपेछ हामीले। कोदो फल्ने गरी रोप्यो हो कि।
यो भने बाँस भने यस्तो चाहिँ कहिले मिल्ने।
बिउ दिनु।
कति
एकछिन लाग्यो होला। गोमाजीको त यहीँ आएर काट्दै नि
त्यहाँ भिडियो धेरै देखिन्छ होला क्या।
त्यही भएर त्यहाँ अब त एकदम राम्रो
त्यहाँ कालोमा छ त नि।
फर्न नि मिल्ने हो कि। फर्न नि मिल्ने बिउ आएछ।
मजाले।
पानी आयो। मनिताले फेरि यो घाँस हुन्छ भनेर लिएको थाल्ने होला झार। तर बिउ चाहिँ सजिलो है आन्टी, सबै आउँछ। च्याप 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 आउँछ, चुन्नु पनि पर्दैन।
उहिले भने नि तपाईँहरूलाई त्यसो अलि झार्छ त्यसो नसराप्नु भनेर।
त्यही भएर मैले त त्यही भनेको हाम्रो नि यस्तै झारझुर नजाने।
सबै कहाँ यस्तै हुन्छ भने म हामी गएको।
मसिनो बिउ त के
यहाँ त दुई झोक्रो आउँछ होला है।
त्यति मात्र
नभए पुरा त्यो तलतिर आउने जेस एउटामा गर्ने अनि पछि ल्याएर।
बिउदिनँ।
काट्ने है हुन्छ काट्ने
देऊ न सपना कस्तो घाम।
हजुर कहिले
दुःख त मन पर्ने होइन।
यो बोकेर हिँड्छु। थप थप राम्रो हुन्छ।
एरियामै संसार हाम्रो बाख्रा खान्छ।
पाता उडाएर आएर चाहिँ
ऊ त्यो अलिकति बाक्लो रहेछ है यो त।
यहाँ त पाता हामीले रोपेको ठाउँमा बाक्लो
उताबाट रोप्दै, उताबाट रोप्दै आएर यताबाट रोप्ने हो कि क्या हो?
उताबाट रोप्दै आउँछ।
यो फाल्दैछ।
मलाई चाहिँ
उताबाट रोप्दै आउँदैन।
भिड
किन जानु उता? उताबाट रोप्दै आएर नि यता उफ्रिने।
उहाँबाट उफ्रिँदो रहेछ माथि क्या। बिउ ल्याउनु
के हो
कस्तो पसिना आएको।
अहिले पातो भयो।
हुन्छ।
घरै भइहाल्छ नि त।
हामी सँगै गयो नि।
चाँडै सिद्धिँदो रहेछ।
जिरिन्दै।
धेरै राखेको नि त बिउ। चुम्लुक चुम्लुक परेको।
राम्रै हुँदैन।
राम्रै नहुने रहेछ क्या, अनि पाता